कानुनत व्यक्तिगत रूपमा साना हतियार राख्न नेपाल सरकारले कसैलाई पनि इजाजत दिएको छैन। यदि कसैले त्यसरी हतियार राखेको भएमा त्यो अवैध हुने कानुनमा उल्लेख समेत गरिएको छ। हतियार राख्न पाउने अधिकार कानुनी रूपमा बन्देज भए पनि पछिल्लो समय साना हतियारको बिगिबिगी उठ्दैछ। कसरी ल्याइन्छ र कसरी प्रयोग गरिन्छ न प्रहरीलाई नै थाहा छ न सरकारलाई नै। तर यी साना हतियारको प्रयोगले कैयौं घटनाहरू भएका छन्। काठमाडौँको बानेश्वरमा निर्माण व्यवसाय हत्या प्रकरण र मैपीमा चलाइएको गोली प्रकरणमा साना हतियार प्रयोग भएको पाइएको छ। बढ्दो साना हतियारको प्रयोग प्रहरी सुरक्षा संयन्त्रको टाउको दुखाइको विषय समेत बन्न थालेको छ। यसको प्रयोग रोक्न र सामाजिक सुरक्षा प्रदान गर्न प्रहरीलाई समेत हम्मे हम्मे परेको छ। निर्वाचन नजिकैसँगै यी र यस्तै हतियारको लेखाजोखा राख्न जिल्ला प्रशासन कार्यालय सक्रिय बनेको छ।
थ्रेटको रूपमा लिन सकिन्छ, थ्रेटको रूपमा लिन सकिन्छ। सम्भावनालाई यसलाई राखेर यस्तै कुराहरूलाई चाहिँ थ्रेट एनालाइसिस गरेर नै सेक्युरिटी प्लानिङ बन्ने हो। तर चुनावमा यस्तोले कुनै पनि असर पार्दैन, चुनावको सुरक्षामा कुनै पनि असर पर्दैन।
सरकारले उपलब्ध गराएको विवरणलाई हेर्ने हो भने हालसम्म 13,345 हतियारलाई व्यक्तिगत रूपमा राख्न इजाजत प्रदान गरिएको छ। यद्यपि दुरुपयोग हुने डरले इजाजत करार नगरिएको जिल्ला प्रशासन कार्यालयको भनाइ छ। इजाजत दिएकोमा साना हतियार भने पर्दैनन्।
जिल्ला प्रशासन कार्यालय काठमाडौँमा हालसम्म 13,345 चाहिँ हात हतियार दर्ता भएको छन् र ती हात हतियार चाहिँ हरेक वर्ष नवीकरण गर्नुपर्छ र 5 वर्षसम्मको चाहिँ हामी नियमअनुसार लाग्ने जरिवाना लिएर 5 वर्षसम्म अवधिभित्र चाहिँ नवीकरण गर्न सक्छौँ र 5 वर्ष नाघ्यो भनेदेखि त्यो नवीकरण हुँदैन, त्यो हात हतियार चाहिँ इलिगल हुन्छ। र साना हात हतियार सम्बन्धी वास्तवमा यो हात हतियार खरब खजना नियमावली 2028ले पेस्तोल, रिभल्भर जस्ता साना हात हतियार चाहिँ इजाजत पत्र दिन मिल्दैन, हैन।
साना हतियार अवैध रूपमा भित्र्दै गर्दा सरकार र प्रहरी सुरक्षा संयन्त्रले त्यसमा ध्यान दिन जरुरी छ। इजाजत प्राप्त प्रतिवेदनका बारेमा अध्ययन गर्नुभन्दा पनि सुरक्षा संयन्त्रले अपराधका क्रममा प्रयोग हुने साना हतियारको नेपालमा भित्र्याउने मुख्य सञ्जालको भने खोजी गर्न आवश्यक भइसकेको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा अनिल ढुङ्गेलका साथमा टिभी जर्नलिस्ट अङ्गराज न्यौपानेको रिपोर्ट।